Hello, welcome back another vlog. र अहिले साँझको 5:30 भइसक्यो, आकाशमा बादल छ, भर्खरै पानी परेको। र यहाँ खरायोले बच्चा पाएको छ, 9वटा सानो बच्चा पाएको छ। यो देखाउन गइरहेको छु मैले यो भिडियो मार्फत। अनि जुन यो खरायो चाहिँ भाले हो, अनि यहाँ बिचमा बार छ, अनि यो चाहिँ माउ हो, यो भाले हो। अनि यसले बच्चा जन्माउँदाखेरि चाहिँ यो सँगै भएपछि यसले फेरि बच्चा खान्छ गरे के, बच्चा खाइदिन्छ गरे यो भालेले। त्यही भएर यो बिचमा बार लगाएको छु। र यसका सानो बच्चाहरू हामी त्यहाँनिर हेर्नेछौँ। र यो माउले जुन बच्चा जन्माउँदाखेरि चाहिँ अब यिनी रुमहरू सबै निकालेर बिछ्याउने रहेछ, त्यहाँ खोर बनाउनु रहेछ। यहाँनिर रुमहरू निकालेको छु, म देखाउने छु। र यो चाहिँ माउ जुन भयो, यो भाले भयो। अब यिनीहरूले चाहिँ खाना दोहोऱ्याइन्छ, पानी चाहिँ यसले पिउँदैन है। अनि यसले घाँस, रोटी, ढिँडो, भातहरू, दुबो, मकैहरूका यिनी हरियो सागपात चाहिँ खाने रहेछ। र हामीहरू अहिले यसका सानो चल्लाहरू हेर्नेछौँ, बच्चाहरू हेर्नेछौँ होइन। यो हिजो मात्रै यो बच्चाहरू यसले जन्माएको थियो। र अहिले हामी यहाँ माथिबाट खोलेर चाहिँ हेर्नेछौँ। र मैले यहाँ माथिको एउटा टिन निकालेँ, किन भन्दाखेरि यहाँ ढोका चाहिँ यो साइडमा छ, यहाँ बिचमा बार लागेको हुनाले। अनि हामीहरू चल्लाहरू चाहिँ यसका, अनि हामीहरू यसका बच्चाहरू हेर्न गइरहेछौँ। र साना यिनी यस्तो खालको बच्चाहरू है। अनि 9वटा बच्चा चाहिँ यसको रहेको छ, 9वटा बच्चा सानो रहेको छ। र यसका आँखा पनि खुलेको छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, आँखा पनि यसको खुलेको छैन। अनि अब 9वटामा चाहिँ 9वटाको 9वटै बाँच्ने मर्ने यो चाहिँ अब थाहा भएन कति बाँच्छन् कति मर्छन् होइन। म तपाईँलाई योभन्दा अब 4-5 दिन पछाडि पनि भिडियो बनाएर देखाउने छु। अनि यसले दुध पनि खुवाउन छ। अनि यसरी चाहिँ घाँसहरू यसले चाहिँ यो घाँस खान्न छ। अनि यो चाहिँ पर्यो माउ होइन, माउ हो। यसरी उम्मिन्छ फेरि यो होइन, कति क्युट के, हेर्दाखेरि पनि कति राम्रो। एउटा यहाँ कसरी आएछ, एउटा यहाँनिर रहेछ सानो। 9वटा छन् टोटल यसका। र यसले जन्माउनुभन्दा पहिला चाहिँ आफ्नो शरीरमा रहेका यिनी रुङहरू सबै निकालेर यसरी निकाल्न छ, निकालेर यसरी खोर बनाएर चाहिँ न्यानो बनाएर राख्न छ होइन। खरायोले चाहिँ बच्चा पाउने भयो भनेर चाहिँ हामीले यो ढुटो चाहिँ हामीले काटेर यहाँ बिछाइदिएको थियौँ। र भएपछि पराल भए झन् राम्रो हुन्छ। यसलाई चाहिँ छुनु हुँदैन है, फेरि छुनु चाहिँ हुँदैन। र हेरौँ, सबै अहिलेसम्म त सबै जिउँदै नै छन् र एकदमै न्यानो छन्। अब हेरौँ, 9वटा नै 9वटै बाँच्ने हुन् कि मर्ने हुन् अब थाहा छैन। र जे होस् न्यानो चाहिँ छ र छुनु हुँदैन। छोए पनि यसलाई कानबाट गरे, त्यो कान हुन्छ, कानबाट ट्याक्कै छोएर चाहिँ काहीँ सार्ने भने चाहिँ कानबाट है, यसलाई चाहिँ सबै छुनु हुँदैन भन्ने चाहिँ छ। अनि हाम्रो भाले चाहिँ पल्लो साइडमा यसको पनि अचम्मको कहानी के होइन, आफ्नै बच्चालाई खाने आक्रमण गर्ने गर्छ गरे भन्ने चाहिँ छ, मैले देखेको छैन। र अहिले चाहिँ दुईजना यताउता छुट्टेर बस्नु परेको छ होइन। र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? र यसको भिडियोहरू म यिनी बच्चाहरू ठुला भइसकेदेखि अलि दुध खाने खालको भइसकेदेखि तपाईँहरूलाई देखाउने म कोसिस गर्नेछु। अनि यसका अब यो दुधहरू पनि यस्तो हुन छ क्या। अनि यो मुनि भएको चाहिँ यसले सबै भुत्लाहरू निकाल्न छ। हेलो, के छ? हल्का यिनीहरूलाई यो न्यानो बनाइदिउँ होइन, यसरी छुनु चाहिँ हुँदैन अरे। र यसमा अब सबै यसले 9वटा बच्चा पाएको छ। अब 9वटाको 9वटै बाँच्ने हुन् कि अब एक दुईवटा मर्ने हुन् कि थाहा छैन। र यसले कतिको चाहिँ अब के हुन्छ हेर्दै जाउँ। र अब एक दुई दिनमा एक दुई दिनमा चाहिँ 2-3 दिनमा यसका बच्चाहरूको आँखा खुलेर अलिक त हिँड्ने खालको भइसकेदेखि अनि यो दुध, यसले दुध खुवाउँछ भन्ने छ। अहिले चाहिँ अब यिनी दुध खानेको पनि भएको छैनन्। लगभग हिजो चाहिँ यसले जन्माएको हो, आज एक दिन भयो। 3-4 दिन पछाडि चाहिँ हामी फेरि एउटा भिडियोमा भेटौँला। तपाईँहरूलाई कस्तो लाग्यो यो खरायोको? र हेर्दाखेरि चाहिँ एकदमै राम्रो क्युट है, माया लागेर आउँछ कि यिनीहरूलाई होइन। चाहिँ मेरो छोराले जो मावलमा गएको थियो त्यहाँ चाहिँ खरायो पाल्नु भएको छ। अनि दुईवटा भाले र माउ लिएर आएको थियो। अनि मैले यहाँ खोरसोर बनाएँ र अहिले चाहिँ यसले बच्चा पाइसक्यो है। अनि यो अब 3-3 महिनामा चाहिँ बच्चा पाउँछ भन्ने छ। 3-3 महिनामा यसको चाहिँ एकपल्ट चाहिँ 9, 10, 12वटासम्म पाउँछ भन्ने छ। यहाँ चाहिँ 9वटा पाएको छ। तपाईँले हेर्नुहुन्छ